खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे। यो आईसीए दूर शिक्षा हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30 सम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। आईसीए दूर शिक्षामा हामी शिक्षाका बारेमा कुराकानी गर्छौं, तर खास गरी ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट चाहिँ हाम्रो शिक्षा दीक्षा कसरी सम्भव छ, हामी काठमाडौँमै भए तापनि काठमाडौँभन्दा बाहिर भएर देशको कुनै पनि भागमा बसिरहेछौँ, काम गरिरहेछौँ भने आफ्नो पढाइ लेखाइ कसरी अगाडि बढाउन सकिन्छ, वा देशै छोडेर देशभन्दा बाहिर संसारको कुनै पनि देशमा गएर बस्नु भएको छ भने अब यो खुला विश्वविद्यालयको मद्दतले आफ्नो पढ्ने लेख्ने इच्छा, चाहना, आवश्यकता कसरी पुरा गर्न सकिन्छ भनेर हामीले यो कार्यक्रममा हरेक हप्ता कुराकानी गर्दै आएका छौँ। त्यसैले ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट लिन सकिने फाइदाका बारेमा हामी कुराकानी गर्छौँ। र आईसीए दूर शिक्षा प्रायोजक आईसीए काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसी सँगसँगै छ र एडमिसन्सको हिसाबबाट संसारको सबभन्दा ठुलो खुला विश्वविद्यालय इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छ आईसीएका विभिन्न कोर्सेस। हामी यसै गरी खुला विश्वविद्यालयका बारेमा कुराकानी गर्छौँ र जुलाई सेसनको लागि एडमिसन्स आईसीएमा खुला भइसकेको छ। यदि तपाईँले एडमिसन लिन चाहनु भएको छ, के गर्ने होला भन्ने लागेको छ भने 4445540 4445540मा टेलिफोन गर्नुहोला। यो शनिबार पनि खुला हुन्छ। वा ica.edu.np मा गएर पनि यहाँले आईसीए, यसको गतिविधि र विभिन्न कोर्सेस यो सबैका बारेमा जानकारी लिन मिल्छ। आज आईसीए दूर शिक्षामा मसँग कुराकानीका लागि निकै लामो समयपछि डाक्टर शङ्कर प्रसाद आचार्य स्टुडियोमा हुनुहुन्छ। उहाँ चाहिँ पूर्व सेन्ट्रल ब्याङ्कर र आईसीएमा भिजिटिङ फ्याकल्टी पनि र अब चाँडै नै एकाडेमिक काउन्सिलरको रूपमा पनि उहाँ आईसीएमा रहनुहुनेछ। सर, सबभन्दा पहिला आईसीए दूर शिक्षामा यहाँलाई एकपल्ट स्वागत छ। निकै लामो समय अगाडि एकपल्ट कुराकानी भएको थियो, फेरि पनि सरसँग स्टुडियोमा भेटघाट भयो। सर, यहाँलाई स्वागत छ।
धन्यवाद राजेश।
म आज दुईटा पार्टमा यहाँसँग कुराकानी गरौँ सर। एउटा चाहिँ के भने यहाँ आफैले पनि दुई दुईवटा सब्जेक्टमा आईसीएबाट पढाइ लेखाइ सुरु गर्नुभयो, त्यो पनि पिएचडी पहिल्यै गरिसकेपछि। यो सन्दर्भमा म एकातिर कुराकानी गर्छु किन आवश्यकता पर्यो भन्ने विषयमा। अर्को चाहिँ ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय हाम्रो जस्तो देशको लागि, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीका लागि वरदान कसरी हुन सक्छ, यहाँको एक्सपिरियन्स के छ भनेर म यो दुईटा फरक फरक विषयमा यहाँसँग आज कुराकानी गर्छु। सबभन्दा पहिलो कुरा, यहाँले पिएचडी पछि पनि दुई दुईवटा सब्जेक्टमा आईसीएबाट पढाइ लेखाइ पुरा गर्नुभयो, यसको आवश्यकता किन पर्यो सर? पहिल्यै पुग्दो पढाइ लेखाइ त भइसकेकै थियो सरसँग, अनुभव पनि राम्रै थियो, यसको आवश्यकता किन पर्यो सर?
अब राजेशजी, यसको लागि अब धेरै कुराहरू छ, यसको पछाडि धेरै भ्यालुहरू छन्। शिक्षाको अब शिक्षा ज्ञानको कुरा चाहिँ कहिले पनि सकिने कुरा होइन र एउटा शिक्षालाई एउटा ठुलो महासागर मान्ने हो भने त्यसबाट हामी एउटा सामान्य व्यक्तिले एक थोपा पानी निकाल्न सक्यो भने पनि धेरै ठुलो हुन्छ र पढ्नुपर्ने कुराहरू, जान्नुपर्ने, सिक्नुपर्ने धेरै दायरा हुने हुनाले म इकोनोमिक्सको विद्यार्थी भए तापनि मलाई अब अहिलेको बर्निङ इस्युहरू जस्तै यो ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज र यसले समाजमा, अर्थतन्त्रमा, जियोग्राफीमा परिरहेको असरको बारेमा पनि केही ज्ञान लिने थियो। तर म अब जागिर खाइरहेको मान्छे, सेन्ट्रल ब्याङ्कमा, नेपाल राष्ट्र ब्याङ्कमा काम गर्दा गर्दै अन क्याम्पस गएर बिदा लिएर गएर पढ्ने अवस्था नभएकोले मलाई यो हाम्रो आइसिए इग्नुमा यो अपर्च्युनिटी प्राप्त भयो। त्यसकारण मैले यो आफ्टर पिएचडी पनि मैले चाहिँ विद्यावारिधि पछि पनि मैले एउटा विषयमा इन्भाइरोमेन्ट एन्ड सस्टेनेबल डेभलपमेन्ट भन्ने विषयमा पोस्ट ग्रेजुएट गरेको थिएँ, जसबाट मलाई धेरै कुराहरू सिक्ने अवसर मिल्यो र मलाई एकदम इजी प्लेटफर्म पनि आइसिएले उपलब्ध गरायो। हजुर।
सर, यो सब्जेक्टहरू किन चुज गर्नुभएको थियो?
अब यो विषय भनेको कस्तो छ भने अहिले अबको यो 21औँ शताब्दीको आउने 100-150 वर्ष भनेको अब खालि यो ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्ज र यसले इकोनोमीमा, मान्छेको जीवनशैलीमा, हाम्रो वातावरणमा ल्याउने परिवर्तन एकदमै अलिकति सोचेभन्दा फरक र अलिकति त्यसको नकारात्मक सन्देश जाने गरी हुने मेसेजहरू आइरहेको छ। हामी त्यही खालको रिपोर्टहरू, रिसर्च रिपोर्टहरू पढ्न पाइरहेका छौँ। त्यसको असर हामीले देखि पनि रहेछौँ। यी काठमाडौँकै कुरा गर्दा मैले चाहिँ करिब 36 वर्षको विगतको यो टेम्परेचर र रेनफलको डेटा लिएर एउटा रिसर्च गरेर हेर्दाखेरि हाम्रो लङ रनमा नेपालको एग्रिकल्चर प्रोडक्टिभिटी घट्दै जाने लक्षण चाहिँ त्यो रिसर्चले देखाएको छ भने काठमाडौँ भ्यालीमा मात्रै 36 वर्षको यो बिचमा 1976-77देखि 2010-11सम्मको डेटाबाट मैले हेर्दाखेरि काठमाडौँको टेम्परेचर चाहिँ नि म्याक्सिमम् टेम्परेचर चाहिँ नि 3.5 डिग्रीको रेन्जमा, मिनिममको एभरेज चाहिँ 2को रेन्जमा र एभरेज टेम्परेचर झन्डै 0.60-61को रेन्जमा चाहिँ क्लाइमेटको त्यो उसको चाहिँ तापक्रमको चाहिँ वृद्धि भएको छ। यसको अर्थ भोलि हाम्रो जीवनशैलीमा एकदमै ठुलो परिवर्तन आउने सम्भावना छ। यस्ता कुराहरू थाहा पाउनु, त्यसबारेमा लेख्नु, पढ्नु, समाजलाई जागरण गराउनु चाहिँ उचित हुने लागेर मलाई इन्ट्रेस्ट लागेर मैले यो फिल्डमा चाहिँ त्यो पोस्ट ग्रेजुएट गरेको थिएँ।
होइन, यहाँसँग यो कुराकानीलाई मैले किन लिएर आएको भने सर, के देखिन्छ भने हामी कहाँ त पहिलो कुरा आवश्यकताले वा परिस्थितिले वा सपना नै राखेर पिएचडीसम्म पुग्नेकै सङ्ख्या एकदमै थोरै हुन्छ र त्यो गरिसकेपछि अब यो जुनीको लागि पढाइ लेखाइ मलाई पुग्यो है भन्ने जस्तो हुन्छ। त्यस्तो अवस्थामा पनि यो ड्राइभ चाहिँ कहाँबाट आउँछ सर? कसरी यो एकपछि अर्को सब्जेक्ट पढिराख्ने जोस जाँगर आउँछ? अघि अफ एयरमा त के पनि भन्दै हुनुहुन्थ्यो भने अब बल्ल म फ्री पनि भएँ, रिटायर्ड पनि भएँ, मसँग अलिकति समय बचे जस्तो पनि भइरहेछ, म त मिल्यो भने फेरि अर्को पनि पढिदिन्छु भन्दै हुनुहुन्थ्यो। यो कहाँबाट आउँछ सर ड्राइभ?
होइन, यस्तो हो, अब पढ्ने लेख्ने भन्ने कुराहरू, ज्ञान भन्ने कुरा कहिले पनि अब पूर्ण हुँदैन, त्यो नयाँ कुराहरू चेन्जेस हुँदै आउँछ। फेरि हामी समाजमा बसेपछि धेरै कुराहरूको नलेज भयो भने आफूलाई एडजस्ट गर्न पनि अनुकूल, त्यही अनुसार चल्न पनि सिकाउँछ यसले। त्यसले गर्दाखेरि मैले यो अब यदि समय छ, सकिन्छ भनेदेखि त्यतिकै खाली बस्नु, गफ गरेर बस्नुको सट्टा पढ्नु, दुई चार अक्षर भए पनि सिक्नु, त्यो चाहिँ एकदम बेटर हुन्छ जस्तो लाग्छ। र मलाई चाहिँ वास्तवमै भन्ने हो भने मैले अब यो अलिकति के भन्ने, अब हुन्छ सर्टिफिकेट भन्ने कुरा ठुलो कुरा होइन एक अर्थमा, तर मैले अब इकोनोमिक्समा पिएचडी पनि गरेको छु, म्यानेजमेन्टमा एमबिए पनि गरेको छु, त्यसपछि अब यो दुई दुईवटा यो इग्नुबाट पनि गरेँ। अझै मौका पऱ्यो भने यो खास गरी यो इन्भाइरोमेन्ट क्लाइमेट चेन्जको इस्युमा चाहिँ बडो इन्ट्रेस्टिङ कुराहरू छ यो, अब समय पायो भने त्यसमा गर्न पनि सकिन्छ।
अनि धेरै धेरैलाई सरको कुराले झकझकाइराखेको हुनुपर्छ, म किन यतिमै अड्केँ, वा मसँग त पैसा पनि छ, मसँग समय पनि छ, मसँग परिस्थिति पनि सजिलो छ, म नेपालमै छु, म काठमाडौँमै छु, त्यही पनि म किन पढ्दिनँ भन्ने कुरामा बसिराख्नेहरूलाई डाक्टर शङ्कर प्रसाद आचार्य सर यहाँको कुराले झकझकाएको हुनुपर्छ। यहाँ जस्ता चाहिँ अरू लर्नर्स पनि हुन्थे आइसिएमा यहाँसँग, यहाँको ब्याचमा?
होइन, हुनुहुन्थ्यो, साथीहरू थुप्रै हुनुहुन्थ्यो। अब फेरि यो कस्तो यति राम्रो छ कि यो आइसिए इग्नुले जुन चलाएको कोर्सहरू बडो साइन्टिफिक छ, ग्लोबल्ली यो अन क्याम्पस पढे जत्तिकै यो रिकगनाइज रिनाउन छ। र हामी जस्तै युएनडिपी सिस्टममा काम गर्ने, युएन सिस्टममा काम गर्नेदेखि लिएर नेपाल सरकारको लगायत अन्य उच्च पदस्थ कर्मचारी साथीहरू समेत चाहिँ त्यहाँ पढ्न आएको देख्थेँ म। आइएनजिओ एनजिओमा काम गर्ने साथीहरू जसलाई चाहिँ बिहान बेलुका फ्री टाइम हुन्छ, दिनभरि अफिसमा काम गर्नुपर्छ। अब त्यो हिसाबले साथीहरू हुनुहुन्थ्यो, राम्रै साथीहरूको सर्कल थियो र उहाँहरूको पनि एउटा मोटिभेसन देख्दा मलाई पनि खुसी लाग्थ्यो।
र म मात्रै यहाँ छ भन्ने जस्तो चाहिँ भएन।
त्यस्तो भएन, त्यस्तो कहिले पनि भएन। तर पनि एउटा कुरा के छ भने अघि यहाँले भन्नुभयो जस्तै अब यदि आफ्नो टाइम छ, एभाइलेबल छ, रिसोर्सले पनि एफोर्ड गर्न सकिन्छ। अन क्याम्पस पढ्नु, विदेश गएर पढ्नुभन्दा इग्नुको कोर्सहरू एकदम एफोर्डेबल छन्।
हजुर,
सबै एउटा होल प्याकेजमा उहाँहरूले एउटा लर्निङ किट्स दिनुहुन्छ, सबै बुक्सहरू छुट्टै खोजेर कहीँ जानु पर्दैन। र इभन चाहिँ यो इग्नुमा आउने यो बुक्सहरूको प्याकेज अथवा रिसोर्स मेटेरियल्सको प्याकेजहरू मान्छेले अरू सेक्टरमा बस्ने साथीहरूले, अरू युनिभर्सिटीमा पढ्ने साथीहरूले खोजेर पढ्छन्। त्यति राम्रोसँग उहाँहरूले फुल प्याकेजै दिनुहुन्छ। त्यो हिसाबले इग्नुमा जोइन गरेर इग्नुको कोर्सहरू आइसिएमएबाट पढ्नु भनेको एकदमै भ्यालु एडेड, भ्यालुएबल छ जस्तो लाग्छ मलाई।
ओके सर, यसको अर्को पनि साइड के छ भने हामीले यसरी ओपन युनिभर्सिटी ओपन युनिभर्सिटी भन्दाखेरि जुन रेगुलर मोडमा पढाइ भइराखेको युनिभर्सिटीको कतै अगेन्स्टमा त मेसेज जाँदैन भन्ने कुरामा पनि हामी अवेर भइरहेको छौँ र अफ एयरमा पनि हामी यो कुरामा अवेर नै थियौँ। सो आवश्यकता दुवैको देख्नुहुन्छ कि के छ सर? यहाँको त दुवै खालको एक्सपिरियन्स पनि छ।
डेफिनेटली एकदमै आवश्यक छ। यदि इग्नुको यो प्लेटफर्म थिएन भने मैले यो पिएचडी गर्नुभन्दा अगाडि र मास्टर्स सक्ने साइड साइड प्यारलरले चाहिँ मैले रुरल डेभलपमेन्टमा पनि त्यहाँबाट चाहिँ एउटा पोस्ट ग्रेजुएट गरेको थिएँ। त्यसको मतलब के हुन्छ भनेदेखि म रेगुलर चाहिँ जब गरिरहेको मान्छे, सेन्ट्रल ब्याङ्कमा डाइरेक्टर, एक्जिक्युटिभ डाइरेक्टरको लेभलमा जिम्मेवार पदमा बसेको मान्छे, अफिसको काम ठगेर मैले यता गर्न सक्दैन थिएँ भनेपछि यो प्लेटफर्म भएको कारणले नै मैले यो गर्न सकेँ, अन्यथा त मलाई अपर्च्युनिटी नै हुँदै हुँदैन थियो।
हजुर
त्यसले गर्दाखेरि अब यहाँ एउटा अन क्याम्पस कोर्स गराउने युनिभर्सिटीको चाहिँ रेगुलर कोर्स र यसमा चाहिँ कम्पिटिसन छ कि भन्ने खालको एउटा दुविधा विरोधाभास एक आपसमा हुनसक्छ, तर त्यो हुनु हुँदैन, त्यो हुनु जरुरी पनि छैन। किनभने अन क्याम्पस पढ्नेको अडियन्स अथवा पढ्नेको त्यो एउटा मास र यो डिस्टेन्स लर्निङ पढ्नेहरूको एउटा सेक्सनै फरक जस्तो लाग्छ मलाई चाहिँ। जो मान्छे आफ्नो बिहान बेलुकाको टाइमलाई युज गरेर पार्सल्ली मात्रै कलेज गएर होइन, विकेन्डमा कलेज गएर त्यहाँबाट केही सिकेर पढ्ने भन्ने कुरो र अरू जो हामीलाई जसलाई एउटा चाहिँ शिक्षाको जरुरी पनि छ, उसको करियरसँग जोडेको छ, उसको फ्युचरसँग जोडेको छ, त्यस्तो मान्छेलाई यदि यो डिस्टेन्स लर्निङको व्यवस्थालाई यसलाई प्रमोट नगर्ने हो भने त उसको त करियर नै किल हुन्छ, फ्युचरै किल हुन्छ।
हजुर
त्यसले गर्दाखेरि यसमा कुनै प्रतिद्वन्द्वता छैन, कम्पिटिसन छैन, दुवैलाई प्यारलल ल्याउनुपर्छ। अन क्याम्पसको आफ्नो फिल्ड छ र यो अफ क्याम्पस भनौँ या डिस्टेन्स लर्निङ अथवा दूर शिक्षाको अर्कै महत्त्व छ। र खास गरी यो इग्नुको कोर्सहरू त झन् के छ भने मैले यो इन्टरनेटमा रिसर्च गर्दाखेरि पनि यो युरोपियन युनिभर्सिटीहरू, संसारका प्राय धेरै रिनाउन्ड युनिभर्सिटीले पनि यसलाई चाहिँ इक्विभ्यालेन्ट मतलब मास्टर डिग्री अन क्याम्पस पढे सरह मान्यता दिइदिएको छ र हामीले डाइरेक्ट एमफिल पिएचडीहरू यहाँको मास्टर डिग्री पछि गर्न सक्छौँ।
हो हो, सरले यहाँ ल्याइहाल्नुभयो ओपन युनिभर्सिटी खुला विश्वविद्यालयको कुरा ल्याइहाल्नुभयो। यसमा त म हाम्रो सेकेन्ड हाफमा डिटेलमा कुराकानी गर्छु नै सर।
ठिक छ,
एउटा ब्रेक लिउँ सर, ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गरौँला।
स्योर हस्
आज मसँग स्टुडियोमा डाक्टर शङ्कर प्रसाद आचार्य हुनुहुन्छ। उहाँ पूर्व सेन्ट्रल ब्याङ्कर र भिजिटिङ फ्याकल्टी आइसिए दूर शिक्षा यहाँ रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ। साँझ 6:30सम्म झन्डै झन्डै 4445540 यो आइसिए को टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले आइसिएका विभिन्न कोर्सेसका बारेमा र विभिन्न गतिविधिका बारेमा सजिलै जानकारी लिन मिल्छ। एउटा ब्रेक लिउँ, ब्रेकपछि हामी लगत्तै फर्किन्छौँ, कहीँ कतै नजानु होला। आइसिए दूर शिक्षा झन्डै 6:30सम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नु। अझै पनि आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई रेडियो कान्तिपुरमा सुन्दै आइराख्नु भएको छ। प्रायोजक आइसिए, काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै आइसिए छ र आइसिएमा विभिन्न कोर्सेसहरू छन्। खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामी हरेक हप्ता कुराकानी गर्छौँ। 4445540 यो आइसिएको टेलिफोन नम्बर। यो अफिस आवरमा तपाईँले टेलिफोन गर्न मिल्यो। शनिबार पनि खुला हुन्छ। 4445540 जुलाई सेसनको लागि एडमिसन्स आइसिएमा खुला भइसकेको छ। तपाईँले त्यहाँ बुझ्नुहोला वा आफै पनि भिजिट गर्न मिल्छ। ica.edu.np मा गएर पनि यहाँले आइसिएको बारेमा कुराकानी बुझ्न मिल्यो। एडमिसन्सको हिसाबबाट संसारको सबभन्दा ठुलो खुला विश्वविद्यालय इग्नुद्वारा सम्बन्धन प्राप्त छ आइसिए र नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट आइसिएका विभिन्न कोर्सेस। आज मसँग स्टुडियोमा आफ्नो अनुभव र ओपन युनिभर्सिटीका बारेमा कुराकानीका लागि डाक्टर शङ्कर प्रसाद आचार्य हुनुहुन्छ। उहाँ पूर्व सेन्ट्रल ब्याङ्कर र भिजिटिङ फ्याकल्टी आइसिए। सर, ब्रेकभन्दा अगाडि हामीले झन्डै झन्डै यहाँको एक्सपिरियन्सलाई, अनुभवलाई समेट्यौँ। अब अर्को पाटोमा जाउँ, खुला विश्वविद्यालयपट्टि जाउँ सर।
हजुर।
यो ओपन युनिभर्सिटी खुला विश्वविद्यालय जहाँ प्रत्येक दिन कलेज जानु पर्दैन, नजाँदा पनि हुन्छ, देशभन्दा बाहिरै बसेर पनि पढ्न सकिन्छ, काठमाडौँभन्दा बाहिर बसेर पढ्न सकिन्छ, आफ्नो काम गर्दा गर्दै पढ्न सकिन्छ। यो सबै अवस्था मैले कुरा गरिराख्दाखेरि यो चाहिँ हामी नेपालीहरूको लागि वरदानको रूपमा कसरी रहन सक्छ सर? यहाँको एक्सपिरियन्स के छ?
एकदमै यो चाहिँ ठुलो अपर्च्युनिटी एउटा वरदानकै रूपमा रहन सक्छ। एउटा त बेसिकल्ली अब जसलाई टाइम कन्स्ट्रेन्ट छ र जो चाहिँ काममा बिजी हुनुहुन्छ उहाँहरूलाई एउटा एक नम्बरमा बढी बेनिफिसियल हुने उहाँहरू हो। अब दोस्रो चाहिँ जो अलिक दूर दराज फार फ्लङ एरियामा बस्नुहुन्छ, जसलाई कलेजको युनिभर्सिटीको एक्सेस इजी छैन, त्यस्तो मान्छेहरूलाई जो पढ्न चाहनुहुन्छ उहाँहरूलाई पनि यो अत्यन्तै राम्रो अपर्च्युनिटी, एउटा मौका हो।
हजुर
त्यसै गरी जोसँग अलिकति रिसोर्सको हिसाबले, पैसाको हिसाबले धेरै ठुलो लेभलको फी तिर्न नसक्ने स्थिति छ भने पनि उहाँहरूलाई पनि यो एफोर्डेबल छ, एकदमै एफोर्डेबल छ। अनि यसलाई अब एउटा इन्स्टलमेन्टमा पैसाहरू तिरेर पनि पढ्न सकिन्छ। र यसको कोर्सहरू एकदमै अब इग्नु भनिसकेपछि इन्डियाको एकदम रिनाउन्ड एउटा चाहिँ प्रोफेसरहरूको ग्रुपले बनाएको सिलेबसहरू, कोर्सको स्ट्रक्चरहरू हुने हुनाले एकदमै व्यवहारिक तरिकाले सिक्न सक्ने गरी, बुझ्न सक्ने गरी त्यो कोर्सहरू डिजाइन गरेको छ। किनभने मलाई थाहा छ, मैले दुई दुईवटा डिग्री त त्यहीँबाट गरेको हुनाले मैले कुनै रेफरेन्स कहीँ केही पढ्नु परेन।
हजुर
उहाँहरूले उपलब्ध गराइदिएको टोटल प्याकेज, त्यो बुकहरूको प्याकेज र सिडीहरू, त्यसको भरमा मात्रै। र फेरि यो चाहिँ डिस्टेन्स लर्निङ भन्दैमा कतिलाई एउटा हुनसक्छ एउटा सर्टिफिकेट ल्याउने त हो नि भन्ने, त्यो कदापि होइन। यसको यति स्ट्रिक्ट सिस्टम छ कि तपाईँको 100 मार्क्सको पेपरमा 30% चाहिँ असाइनमेन्ट पुरै प्रोजेक्टको रूपमा बुझाउनुपर्छ।
हजुर
त्यो बाहेक परीक्षा चाहिँ यो चाहिँ इन्डियन एम्बेसीको यो उसमा महाराजगञ्जमा को आसपासमा भएको एउटा चाहिँ केन्द्रीय विद्यालय छ, त्यहाँ दिएर अहिले त झन् अब मैले जाँच दिने बेलासम्म त्यो व्यवस्था थिएन।
हजुर,
अहिले चाहिँ त्यहाँ सिसिटिभीले मोनिटरिङ गरेर एक्जाम लिइन्छ, त्यहाँ कुनै चिटिङ अथवा त्यो कुनै चान्सै छैन।
हो हो।
त्यसकारण क्वालिटीको हिसाबले तपाईँको इक्विभ्यालेन्ट एउटा अन क्याम्पस पढे जत्तिकै इक्विभ्यालेन्ट हो। त्यसले गर्दाखेरि जसलाई एउटा दिनभरिको समय काममा बिताउनुपर्छ, बिहान बेलुकाको समय युज गरेर आफ्नो एडिसनल टाइम इफोर्ट दिएर गर्न सक्ने मान्छेहरूलाई त वरदान हो। र यसले भोलि आफ्नो करियर निर्माणमा, आफ्नो वृद्धि विकासमा र आफ्नो ज्ञान वृद्धिमा चाहिँ ठुलो सहयोग पुर्याउँछ।
सरले करियर भनिहाल्नुभयो नि, यहाँ एउटा बारम्बार आउने आशंकालाई पनि सरसँग म राखिहालौँ।
हुन्छ,
यहाँको पढाइले जब मार्केटमा जाँदाखेरि कुनै भेदभाव बेहोर्नु पर्ने वा दोस्रो दर्जाको विद्यार्थीको रूपमा ट्रिट गरिने, कर्मचारीको रूपमा ट्रिट गरिने, काममा स्यालेरी कम पाइने, रिकग्निसन नपाइने, यस्तो केही हुन सक्छ सर?
त्यस्तो हुँदैन, हुनु हुँदैन र हुने ग्राउन्ड पनि हुँदैन। अब एजुकेसन डिग्री भनेको जब टियुबाट केयुबाट नेपालको रिनाउन्ड दुईवटा युनिभर्सिटीबाट इक्विभ्यालेन्ट पाएपछि त्यसमा क्वेसनै भएन। मैले अघि नै भने यहाँको डिग्रीहरू युरोपियन युनिभर्सिटीहरूमा पनि अन क्याम्पस इक्विभ्यालेन्ट छ। यसको डिग्रीबाट डाइरेक्ट एमफिल पिएचडी गर्न पाइन्छ।
हजुर,
त्यसले गर्दा भेदभावको कुरै भएन। अब स्यालेरीहरूको कुरामा त त्यो त अरू चाहिँ कम्पनीहरूको अथवा कर्पोरेट हाउसहरूको चाहिँ एउटा एचआर पोलिसीबाट डाइरेक्ट हुने, मतलब गाइडेड हुने हुनाले त्यसमा त त्यो कुनै पनि भेदभाव भन्ने कुरा चाहिँ हुँदैन। खालि एउटा साइकोलोजिकल सेटिस्फ्याक्सन चाहिँ अन क्याम्पस र डिस्टेन्स लर्निङमा अब अन क्याम्पस पढ्न पाए हुन्थ्यो कि भन्ने मान्छेको एउटा हुनसक्छ, तर त्यस्तो होइन त्यो।
किनभने हाम्रो स्कुलिङ नै त्यही भयो।
तर अबको भविष्यमा शिक्षामै पनि एउटा ठुलो एउटा ट्रान्सफर्मेसन आउँदैछ, जुन अनलाइन पढ्ने, यो डिस्टेन्स लर्निङ पढ्ने, घरमै बसेर चाहिँ सबै रिसोर्सहरू एभाइलेबल भएर पढ्ने, त्यो लाइनमा त्यो थिङ्किङमा चाहिँ सोसाइटी गइरहेको र आवश्यकता पनि त्यस्तै देखिन्छ।
हजुर, हो।
त्यसले गर्दाखेरि करियरको कुरा गर्दाखेरि अब कुनै पनि यो डिग्री लिनु र यसबाट माथि जानलाई कुनै बाटो छेकिने अवस्थाहरू छैन।
सरले चेन्जिङ नेचरको बारेमा बताउनु भयो नि, जस्तो शिक्षामै बदलाव आइरहेछ भन्नुभयो, स्वास्थ्यको क्षेत्रमा त्यही होला, अर्थतन्त्रमा त्यही होला, इन्भाइरोमेन्टमा त्यही होला, त्योसँग पढिने विषयहरू, गरिने कामको क्षेत्रहरूमा बदलाव आइरहेछ बिस्तारै, यो सबैको नेचर बिस्तारै चेन्ज भएर गइरहेछ टाइम सँगसँगै। अब यो ओपन युनिभर्सिटीले यो changing nature of health, changing nature of education system, changing nature of everything in the society, यो सबैको लागि रेडी म्यान पावर तयार पार्न सक्छ सर यो ओपन युनिभर्सिटीको कोर्सेसहरूले?
डेफिनेटली सक्छ। किन जस्तै अब उदाहरणको लागि म नेपालमै अहिलेको कन्टेक्स्टमा बेसिकली तिनवटा एरियामा म क्याटेगोरिकली भन्न सक्छु। मैले राष्ट्र ब्याङ्कको अहिले जब छोडेपछि भर्खरै म 3-4 महिना अगाडिदेखि चाहिँ एउटा फिनटेक कम्पनी रिवायर नेपाल भन्ने त्यसको सिइओको रूपमा काम गरिरहेको छु। र अब यो फिनटेक भनेको एउटा यस्तो एरिया हो, भोलि चाहिँ हामीलाई ब्याङ्किङ सर्भिस चाहिन्छ, ब्याङ्क नभए पनि हुन्छ। त्यसको अर्थ तपाईँको वालेटहरू बोकेर, कार्ड बोकेर तपाईँले डिफ्रेन्ट डिभाइसहरूबाट आफ्नो चाहिँ पैसाको कारोबारहरू गर्न सक्ने, फाइनेन्सियल ट्रान्ज्याक्सन गर्न सक्ने अवस्थाहरू आउँदैछ। त्यस्तो अवस्थामा यो डिस्टेन्स लर्निङ यस्ता इग्नुका कोर्सहरूमा यो फिनटेक सम्बन्धी, डिजिटल पेमेन्टसँग, टेक्नोलोजीसँग सम्बन्धित कोर्सहरू उसले चलायो भने एकदमै यसले समाजलाई र पढ्ने मान्छेलाई पनि बेनिफिट गर्छ। त्यस्तै क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङको कुराहरू त अघि नै मैले भने, अबको 100-150 वर्ष भनेको यसैमा इस्यु हुन्छ। यस एरियामा जब प्रोस्पेक्टहरू धेरै नै छ। त्यस्तो डिग्रीहरू चलायो भने मान्छे अवेर पनि हुन्छ, सोसाइटीलाई कसरी क्लाइमेट चेन्जको चाहिँ प्रकोपबाट बचाउने भन्ने त्यो कुराहरू सिक्न सक्छ। यसले पनि सोसाइटीमा, समाजमा, परिवारमा, इकोनोमीमा कन्ट्रिब्युट हुन्छ। जस्तै अहिले अर्को एउटा सेक्टर इन्सुरेन्सको सेक्टरमा अहिले चाहिँ बिमा एकदमै धेरै बिमा कम्पनीहरू आइरहेछ। अब सरकारले लगत्तै एउटा माइक्रो इन्सुरेन्सको कन्सेप्ट ल्याएर सबै प्रदेशहरूमा चाहिँ माइक्रो इन्सुरेन्स काम गर्ने संस्थाहरू पनि प्रमोट गर्दैछ। तर त्यो क्षेत्रमा दक्ष तालिम प्राप्त कर्मचारी या चाहिँ नि एकाडेमिसियनहरू पढेको त्यस्तो खालको पढाइहरू, स्पेसल कोर्सहरू यहाँ हुँदैन। अब यस्तो कोर्सहरू चाहिँ यस्ता आइसिए जस्ता कलेजहरूले इग्नुले बाट डिजाइन गराएर यहाँ दियो भने यसले पनि ठुलो कन्ट्रिब्युसन हाम्रो कर्पोरेट हाउसहरूलाई, हाम्रो समाजलाई र आफैलाई एउटा रोजगारीको लागि पनि अवसर हुने। त्यस कारण यस्ता खालका प्राविधिक टाइपका र जुन डिमान्ड छन् त्यस्ता खालका चाहिँ विषयहरू चाहिँ डिजाइन गरेर त्योसँग सम्बन्धित डिग्रीहरू चलाउन सक्यो भने डेफिनेटली सबै सेक्टरलाई चाहिँ हेल्प हुने मैले चाहिँ देखेको छु। र म यही नै इग्नुलाई पनि अथवा आइसिएलाई पनि यो चाहिँ एउटा सजेस्ट पनि गर्न चाहन्छु।
ओके सर, स्पेसलाइज्ड नलेजको बारेमा यहाँले कुराकानी गरिराख्नु भएको छ। यस्तो अवस्थामा ओपन युनिभर्सिटी आफैमा समाजको आवश्यकता अनुसार तयार पारिएको नयाँ शिक्षा प्रदान गर्ने पद्धतिको रूपमा आइराखेको छ, जहाँ कलेज जानु परेन, जहाँ देशभित्रै हुँदा पनि भयो नहुँदा पनि भयो, जहाँ काम गरेर आफ्नो बाध्यताहरूलाई टारेर पढाइ लेखाइको लागि आउन सकिने भयो।
हजुर,
यस्तो अवस्थामा यो स्पेसलाइज्ड नलेज दिन सक्ने प्लेटफर्मको रूपमा ओपन युनिभर्सिटी कसरी विकसित हुन सक्ला वा भइराखेको छ, यहाँले के देख्नु भएको छ सर?
होइन, अब त्यतातिर भइराखेको पनि छ र त्यतातिर जानै पनि पर्छ। किनभने एउटा सामान्य उदाहरण लिउँ न, नेपालमा अहिले कलेजहरूमा अब हिस्ट्री पढ्ने विद्यार्थीहरू पाउन छोड्यो।
हो,
अब कहीँ कतिपय अवस्थामा एडमिसनै निल छ।
हजुर
त्यो भने मतलब के भने समयको मतलब माग नै परिवर्तन हुँदैछ। त्यसकारण त्यो अनुसारको चाहिँ आफ्नो कोर्सहरूलाई डेभलप गर्दै गयो र हाम्रो जुन अडियन्स बेनिफिट भनेर हामी भन्छौँ नि होइन, अब त्यहाँ चाहिँ जुन जो म्यान पावर अथवा जो पढ्न चाहने मान्छेहरू छ उसको डिमान्ड र इकोनोमीले गरेको डिमान्डलाई चाहिँ एकोमोडेट गर्दै गयो भनेदेखि ओपन युनिभर्सिटीले एउटा राम्रो प्लेटफर्म र एउटा समग्र देशलाई नै, समाजलाई नै र एउटा व्यक्तिलाई पनि चाहिँ आफ्नो करियर डिजाइनदेखि लिएर आफ्नो शिक्षालाई चाहिँ प्राप्त गर्ने माध्यमको रूपमा उसले राम्रोसँग विकास गर्न सक्छ र त्यतैतिर नै उन्मुख भइरहेको पनि मलाई फिल भइरहेको छ।
हजुर हजुर हजुर। सर, यहाँ जस्तै प्रोफेसनल वा घरमै बसेको पढाइ लेखाइ लामो समयदेखि छोडेको वा अब त उमेरले छेक्यो, अब यत्रो उमेर भइसक्यो के पढ्ने भनेर कोही बसिराख्नु भएको छ वा विदेशमा बसेर हामीलाई सुनिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो हिसाबबाट आफ्नो अवस्था एउटा बाध्यताको रूपमा उहाँहरूलाई लाग्न सक्छ। सरले सबै अवस्था पार गरिसक्नु भएको छ, उमेरले पनि सरलाई छेकेन, पढाइले पनि छेकेन, र यो जुन रिटायर्ड फेजमा आइपुग्दाखेरि पनि फेरि एक्टिभ हुन थाल्नुभयो, फेरि पढ्ने लेख्ने सोचिराख्नु भएको छ, फेरि काम अगाडि बढाइराख्नु भएको छ। सो यहाँले भन्नुभयो भने सबैको लागि आवाज पुग्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ सर?
होइन, पढ्ने भन्ने कुरा चाहिँ उमेरले छेक्दैन। यो ज्ञान भन्ने कुरा हामी यो टिल the last breath भन्छ होइन, अन्तिम साससम्म पनि यो जीवन नै सिक्ने चरणमा हुन्छ हाम्रो। भनेपछि र मैले एउटा पिएचडी सकेँ या कुनै डिग्री पाएँ, अब म एकदम जान्ने भयो भने त्यो इम्पोसिबल, कसैले त्यो सोचेको छ भने त्यो एउटा भ्रम हो। त्यसले गर्दाखेरि यो समाजमै अब नलेजको स्तर अनि यो मतलब उस नै चेन्ज हुँदै गएछ कि त्यो प्रवृत्ति भनौँ अथवा प्रकृति भनौँ त्यो नै चेन्ज भइरहेको छ। त्यसले गर्दाखेरि हामी जो चाहिँ हामीलाई अब उमेर या चाहिँ त्यो भन्ने केही छ भनेदेखि अब त्यसलाई चाहिँ मनमा लिनु हुँदैन, हामीले समयलाई सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो हो।
हजुर हजुर। र जुलाई सेसनको लागि एडमिसन्स खुला छँदै नै छ, जसको लागि 4445540 यो आइसिए को टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले हेर्न बुझ्न मिल्यो। ज्ञानेश्वरमा छ काठमाडौँको आइसिए, जर्मन एम्बेसी सँगसँगै त्यहीँ गएर पनि भिजिट गर्न मिल्यो र कुराकानी बुझ्न मिल्यो। सर, यो छोटो समय लगभग कुराकानी गर्दा गर्दै सकिन लाग्यो। सर, आज स्टुडियोमा आइदिनु भयो र यति महत्त्वपूर्ण कुरा हामीसँग राखिदिनु भयो। सर, यहाँसँग कुराकानी भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धन्यवाद छ राजेशजी। अब यो झन्डै 5 वर्षपछि फेरि म यो स्टुडियोमा आएर आफ्नो कुराहरू राख्ने मौका पाएँ। यसको लागि इग्नु आइसिए र रेडियो कान्तिपुर परिवारलाई म धन्यवाद दिन चाहन्छु र यो फागु पूर्णिमाको उपलक्ष्यमा सबै श्रोताहरूलाई र तपाईँहरूको सम्पूर्ण परिवारलाई पनि म शुभकामना व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो डाक्टर शङ्कर प्रसाद आचार्य, पूर्व central banker, visiting faculty ICA। आज उहाँसँग कुराकानी भयो, यहाँहरूले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।